अब महालक्ष्मी नगरपालिकाको स्थापना भएको इतिहासलाई अलिकति हेर्नुपर्छ। हामीले हाम्रो छवटा गाविसहरू मिलेर महालक्ष्मी नगरपालिका बनेको छ र अहिले महालक्ष्मी नगरपालिकाको तात्कालीन अवस्था अर्थात् हामी यहाँ प्रवेश गर्दाखेरिको अवस्था गाविसभन्दा केही फरक थियो। यहाँ साधन स्रोतदेखि लिएर अरू म्यानेजमेन्टको कुरा, कर्मचारीको कुरा केही पनि थिएन। अहिले तात्काललाई हामीले चाहिँ के भने नगरपालिकाको हिसाबमा अगाडि बढाएको छौँ। खास गरेर अहिले महालक्ष्मी नगरपालिका बनाउने योजना भन्ने सन्दर्भमा कुरा गर्ने हो भने हामी अलिक दुर्गमको नगरपालिका हो। हामी महालक्ष्मी नगरपालिकामा भएका सबै जनताहरूलाई न्याय दिने गरी, सहजता हुने गरी होइन काम गर्ने खालको चाहिँ के भने गरेर काम गर्ने खालको वातावरण बनाएर होइन उहाँहरूको मन जित्ने खालको वातावरण बनाउने र खास गरेर अहिले हामीलाई धेरै अप्ठ्यारो परेको भनेको बाटोघाटोको अलिकति अप्ठ्यारो छ।
त्यो खासै योजनाहरू यो जुन के के र यति दिनमा नयाँ चाहिँ यो महालक्ष्मी नगरपालिकालाई समृद्ध बनाउने एउटा गर्न सकिने योजनाहरू।
खास गरेर अहिले हामीले बाटोलाई जोडेर हेर्नुपर्छ। हाम्रो टाढा टाढा भएको हुनाले हामीले साना टुक्रे बाटाहरू त छँदैछन्। सबै वार्डबाट नगरपालिका कार्यालयमा जोडिने गरी अर्थात् नगरपालिका केन्द्रमा जोडिने गरी बाटाहरू निर्माण गर्ने। खास गरेर हामीले जितपुर केन्द्र बनिसकेपछि जितपुर हुँदै होइन माथि चाहिँ के भने याङलाबुङ हुँदै, याङलाबुङबाट त्यो मध्यपुर हुँदै अनि मुनखर्क हुँदै डाँडा गाउँसम्म जोड्ने एउटा बाटोको हामीले परिकल्पना गरेर काम अगाडि बढाएको छौँ। अर्को जितपुर हुँदै भोरे हुँदै कटरे हुँदै चान्ना जोड्ने गरी चाहिँ बाटोको योजना राखेर हामीले काम अगाडि बढाएको छौँ। अर्को जितपुर हुँदै यो आम्रो हुँदै हलेते पुल हुँदै चान्ना जोड्ने गरी, चान्ना डाँडाको जोड्ने गरी एउटा अर्को बाटोको परिकल्पना गरेर काम अगाडि बढाएको छौँ। त्यस्तै अर्को हाम्रो सिदुवा हुँदै मोटोढुङ्गा हुँदै जितपुर हुँदै तल चाहिँ के भने रामबजार जोड्ने गरी, लेगुवाको रामबजार जोड्ने गरी अर्को बाटोको परिकल्पना गरेर हामीले अगाडि बढाएको छौँ। र सँगसँगै महालक्ष्मी चक्रपथ भनेर हामीले एउटा योजना अगाडि बढाएको छौँ। त्यो भनेको लेगुवाको तल लेगुवाको यो माङमाई दोभान, अरुण र माङमाईको दोभान सिमरे बगरबाट माथि मुगाली गाउँ हुँदै यता अर्खौले हुँदै अनि गणेशनाथ निक्लिँदै आले निक्लिँदै फेरि त्यस्तै आलेको बाटो टक्क चाहिँ के भने माथि मुलखर्क निक्लिँदै डाँडा गाउँ निक्लिँदै फेरि त्यो डाँडा गाउँबाट चान्नो हुँदै तल चाहिँ सिमरे बगरमा पुग्ने गरी हामीले एउटा महालक्ष्मी चक्रपथ भनेको एउटा नामकरण गरेर त्यसको पनि काम अगाडि बढाएको छौँ। र सानातिना बाटाका अरू कामहरू हामीले अगाडि बढाइरहेका छौँ। वार्डबाट गर्ने, बाटो मर्मत गर्ने यी कामहरू छन्। खास गरेर हामीले के चाहेका छौँ भने सबै वार्डबाट नगरपालिकामा आवतजातको लागि सहज हुने गरी एक वर्षबाट सबै ठाउँबाट ट्याक्सी मार्फत यहाँ सम्भव भएको ठाउँसम्म त्यो बस मार्फत आवतजात गर्ने खालको परिस्थिति बनाएर अगाडि बढाउने बाटोको क्षेत्रमा। अर्को भनेको हामीसँग अहिले यो महालक्ष्मी नगरपालिका माथि डाँडादेखि चाहिँ के भने तल फेदीसम्म छ, माथि चाहिँ के भने थामडाँडादेखि लिएर तल चाहिँ के भने यो अरुण उपत्यकाको फेदीसम्म हाम्रो नगरपालिका पर्छ। यहाँको हावापानी, यहाँको वस्तुस्थिति, यहाँको चाहिँ भौगोलिक बनावट त्यही किसिमको रमाइलो छ। हामीले पर्यटनको क्षेत्रमा काम गर्नुपर्छ भनेर हामीले केही केही पर्यटनका कामहरू अगाडि बढाएको छौँ। यहाँ थामडाँडा छ, यहाँ माथि चाहिँ के भने यो काली पोखरी छ होइन, अनि त्यस्तै हामीसँग लेगुवाको झरना छ, अर्को मुखात्मी छ, यहाँ चाहिँ के भने चर्चित हाम्रो धर्मदेवी होइन, पहिलो धर्मदेवी व्यक्ति माइली चाहिँ के भने हुमुङ देवी, कान्ति छन्ताङ देवी भनिन्छ। हाम्रो यो धुर्ती धर्मदेवीको प्रचार हुन सकिरहेको छैन। त्यसको कामहरू गर्ने हामीले यो खालका चाहिँ के भने सोचहरू बनाएको छौँ। यता अर्को झरना छ हाम्रो चाहिँ के भने लक्ष्मी खोलाको, त्यो झरनालाई व्यवस्थित गर्ने, हाम्रा पोखरीहरू निर्माण गर्ने, मान्छेलाई कसरी हुन्छ आकर्षक बनाउने। हामीले अहिले भर्खरै केबल कारको सम्भावना के हुन्छ भन्ने हिसाबमा माथि हामीले थामडाँडामा केबल कार चलाउने गरी होइन, चित्रेको चाहिँ माथि होइन त्यो डाँडामा केबल कार चलाउने गरी एउटा त्यसको मान्यता अध्ययन गर्ने भन्ने हिसाबमा हामी त्यसमा पनि लागिरहेका छौँ।
शिक्षा स्वास्थ्य अरू के भयो, शिक्षा स्वास्थ्य।
हाम्रो शिक्षा क्षेत्रमा खास गरेर अहिले विद्यार्थीहरू पढ्नका लागि, राम्रो शिक्षा पढ्नका लागि अर्थात् अङ्ग्रेजी पढ्नका लागि महालक्ष्मीबाट धनकुटा अनि चाहिँ के भने इटरी विराटनगरमा डेरा गरेर आफ्नो बालबच्चालाई पढाइरहेको अवस्था छ। अहिले हामीले शिक्षामा आमूल परिवर्तन गर्ने सोच बनाएको छौँ र अब हाम्रा विद्यालयहरूलाई हामीले भएका जुन छन् होइन ती विद्यालयहरूको स्तर उन्नति गर्दै अङ्ग्रेजी माध्यममा कक्षा सञ्चालन गरेर बोर्डिङ स्थापित गर्ने अभियानमा हामी लागेका छौँ। अरू प्राविधिक शिक्षाको कुरा छ। हामी यहाँ चाहिँ के भने यही महालक्ष्मीको केन्द्रमा रहेको यो जनता मावि जितपुरमा चाहिँ यो हामीले भेटनरी सम्बन्धीको कक्षा प्लस टूको लागि माविको लागि त्यहाँ चलाइरहेका छौँ। अब हामी तुरुन्तै चाहिँ के भने यो भेटनरी अनि फरेस्ट्री र कृषि सम्बन्धीको विद्यालय हामी चाहिँ के भने क्याम्पसै कलेज आङ्गिक क्याम्पसै ल्याउनका लागि भनेर हामी त्यसका लागि पनि लागिरहेका छौँ। र सबै बालबालिका हाम्रा चाहिँ के भने उमेर स्कुल जान उमेर पुगेका बालबालिकाहरूलाई स्कुल भर्ना गर्नेदेखि लिएर होइन उहाँहरूको चाहिँ के भने पढाइप्रति अहिलेको पढाइ पनि के भने उन्नत किसिमको प्रविधियुक्त पढाइहरू हामीले सञ्चालन गर्ने। खास गरेर अहिले अर्को योजना पनि अगाडि बढाउन हामी चाहिरहेका छौँ कि राम्रा विद्यालयहरूमा लिएको क्लासलाई अहिले हामी इन्टरनेटहरू जोड्ने, सबै वार्डमा इन्टरनेटहरू पुर्याउने भनेको छ र त्यो अभियानमा पनि हामी लागिरहेका छौँ। र त्यो चाहिँ राम्रो राम्रो विद्यालयमा पढेका क्लासहरूको सेयरिङ गर्ने गरी होइन सम्भव भएका ठाउँसम्म इन्टरनेटको सुविधा पुगेका केही स्कुलहरूमा विद्यालयहरूमा त्यो क्लासहरू सेयरिङ गर्ने गरी यो टेलिमेडिसिन सेवा हुन्छ नि स्वास्थ्य क्षेत्रको, त्यस्तै पनि हामी गर्नुपर्छ कि भन्ने एउटा सोचमा पनि हामी अगाडि बढिरहेका छौँ।
जस्तो तपाईँले यो विकास
अब स्वास्थ्यको क्षेत्रमा सोध्छु, स्वास्थ्यको क्षेत्रमा खास गरेर अहिले हामीले यहाँ महालक्ष्मी नगरपालिका एउटा अस्पतालको चाहिँ के भने 15 शय्याको अस्पतालको कुराकानी अगाडि बढाएर त्यसलाई स्वीकृति भइसकेको अवस्था छ र त्यहाँ हामीले डाक्टरहरू हुनुहुँदो थियो, डाक्टरहरू अहिले ल्याइसकेका छौँ। त्यहाँ चाहिने अरू इक्विपमेन्टहरू पनि हामीले व्यवस्थापन गर्दै गइरहेका छौँ र सबै वार्डमा नगर स्वास्थ्य चौकी स्थापना गरेर हामी अगाडि बढाउने योजना छौँ। त्यही वार्डमा पनि चलिरहेका छौँ। अझै एउटा तिनवटा जति वार्डमा बाँकी छ, त्यो पनि यो आर्थिक वर्षमा हामी चाहिँ के भने सक्ने अभियानमा छौँ र प्राथमिक उपचारको लागि त्यहाँ छ। अर्को सँगसँगै हामीले वृद्धहरूको स्वास्थ्य चेक जाँचको कुरा सबै अगाडि बढाएका छौँ। हामीले महिलाहरूको चाहिँ के भने पाठेघर खस्नेदेखि लिएर अरू थुप्रै समस्याहरू छन्, त्यसको स्वास्थ्यको चाहिँ के भने काम गर्नुपर्छ भनेर त्यो योजनाहरू अगाडि बढाएका छौँ। अर्को झनै अहिले हामीले चाहिँ के भने यो अन्त पनि प्र्याक्टिसमा नआइरहेको रहेछ। हामीले गर्भमा रहेको बालकसम्मलाई हामीले चाहिँ के भने सेवा पुर्याउनुपर्छ भन्ने हिसाबमा गर्भमा रहेको बालकलाई न्युट्रिसनका लागि, पोषक तत्त्वका लागि हामीले 2000 प्रदान गर्ने र जन्मिसकेपछि 3000 दिने भनेर 5000को उसलाई न्युट्रिसनको लागि 5000को प्याकेज बनाएर महालक्ष्मीमा चाहिँ वर्ष दिनभरि जन्मिने बच्चा त्यो चाहिँ एउटा हस्पिटलसँग चाहिँ त्यो कनेक्सन गरेर होइन त्यो हस्पिटलको कन्ट्याक्टमा आएका एउटा त्यो मापदण्डमा कुरा गरेर गर्भवती महिलाहरूदेखि लिएर ती गर्भमा रहेका बच्चाहरूदेखि लिएर जन्मिसकेको बच्चाका लागि न्युट्रिसनको काम पनि हामीले सँगसँगै अगाडि बढाइरहेका छौँ। महिलाहरूको हकमा महिलाहरूलाई सबै वार्डमा महिला समूहहरू निर्माण गर्ने र त्यहाँ ऋण लगानी गर्ने, बिउ पुँजीको रूपमा थोरै यो जीविका जागरण कार्यक्रम भनेर हामीले अगाडि बढाइरहेका महिलाको।
कार्यक्रम योजनाको लागि तपाईँलाई कति बजेट आवश्यक पर्छ र यो बजेटको व्यवस्थापन कसरी गर्ने सोच्नुहुन्छ, स्रोत के के हो?
अहिले त खास गरेर हामीलाई यो अहिले सशर्त अनुदानबाट आएको पैसा र यो सामान्यीकरणबाट आएको पैसालाई नै हामीले योजना बनाएको छौँ। नगरपालिकाको आय स्रोत एकदमै न्यून छ। अब नगरपालिकाको चाहिँ के भने आय स्रोत पनि अलिकति बढाउने गरी हामीले त्यो चाहिँ के भने काम अगाडि बढाइरहेका छौँ र आन्तरिक आम्दानीलाई अलिक बढाइसकेपछि सजिलो हुन्छ। अब प्रदेश सरकारसँग समन्वय गर्ने, केन्द्रीय सङ्घको सरकारसँग समन्वय गर्ने, अब आफ्नो आफ्नो आम्दानी मतलब भनेको नगरपालिका आय स्रोतलाई अलिकति बढाउने, सकेसम्म बाहिर चाहिँ के भने एनजिओ आइएनजिओहरूसँग कोर्डिनेसन गर्ने, बाहिर जातीय निकायका चाहिँ के भने सङ्घ संस्थाहरूसँग पनि समन्वय गरेर काम गर्ने हामीले केही सोच बनाएर अगाडि बढिरहेको छौँ।
जस्तो यो काम गर्नको लागि चाहिँ होइन, यो कामलाई चाहिँ प्रभावकारी तरिकाले चाहिँ होइन कार्यान्वयन गर्नको लागि होइन यो तपाईँहरूलाई चाहिँ कस्तो खालको चुनौतीहरू चाहिँ
चुनौती त चुनौती नै चुनौती छ। म तपाईँलाई सुरुमै मैले राखेको थिएँ, हाम्रो नगरपालिका नामको नगरपालिका होइन, म मेयर भएँ, म चाहिँ हाम्रो मन्जु अधिकारी उपमेयर हुनुभएको छ। तर यहाँको अवस्था भनेको हिजोको गाविसको अवस्था छ। हामीसँग प्रविधि पनि छैन, हामीसँग मेन पावर पनि छैन, यहाँको जनशक्ति पनि छैन, कार्यालय व्यवस्था पनि त्यति राम्रो छैन। तर त्यसलाई बनाउँदै गएको छौँ, अब थप्दै गएको छ। यही हो चुनौती भनेको। र माग अहिले जनताको धेरै अत्यन्त धेरै मागहरू आवश्यकताहरू छ।
त्यो मागहरू सम्बोधन गर्नका लागि आर्थिक रूपमा त हामी अलिकति के भने हामीलाई चुनौती नै छ, खास गरेर मेन पावरको आर्थिकै चुनौती अलिक भइरहेको छ।
त्यति मात्रै होइन, जस्तो तपाईँलाई अहिले चाहिँ यो केन्द्रको अधिकार चाहिँ अब सरकार चलाउने अधिकार सबै तपाईँहरूमा आएको छ होइन, संवैधानिक अधिकार आएको छ, त्यो एउटा चुनौती, त्यसमा कस्तो खालको चुनौती छ?
अब
सहनीयता भौतिक सङ्गठनको कुरा त सबैभन्दा होइन, त्यसले गर्दा यो लेखिएको संवैधानिक चुनौती अथवा चाहिँ काम गर्दाखेरि कस्तो खालको चुनौती छ?
छ संविधानमा लेखिएको छ, भनिएको छ, सिंहदरबारको अधिकार गाउँसम्म भनिएको छ, तर बनेका विधि विधानहरूले अहिले पछि बनेका विधि विधानहरूले त्यति धेरै बाटो फुकाएको छैन होइन। बनिने नियम ऐनहरू होइन, अरू चिजहरू जे माथिबाट हामीलाई निर्देश गर्नुपर्ने चिज हो ती बाँधिएरै आएको छ। अहिलेसम्म मैले प्र्याक्टिस गरेको, मैले बुझेको र मैले अध्ययन गरेको जे छ त्यसले चाहिँ के भने त्यो सिंहदरबारको अधिकार यहाँसम्म आउने गरी ती विधि विधान ऐनहरू बनेका छैनन्। हामी चाहिँ के भने त्यसमा बाँधिएकै छौँ। तर केही ऐनहरू, केही विधि विधानहरू हामीले यहाँबाट फुकाउन सक्नेछ, तर त्यो फुकाउनेलाई पनि हामी प्रदेशसँग समन्वय गर्नुपर्ने, केन्द्रसँग गर्नुपर्ने, केन्द्रको मन्त्रालयले लेखेर पठाएको चिठीका आधारमा हामीले गर्नुपर्ने ती थुप्रै छन् होइन। त्यसले गर्दाखेरि अहिले त के भने मैले देखेको त स्थानीय विकास मन्त्रालयको सचिवले के निर्देशन गर्नुहुन्छ त्यो चाहिँ के भने लागू हुने अवस्था छ, सबैतिर त्यही बुझिराखिएको छ। त्यो त के भने अहिले विधि यो सङ्क्रमण कालले गर्दा पनि होला, विधि विधान सबै बनिन नसक्ने पनि होला होइन, अप्ठ्यारो छ, यो चुनौती त छँदैछ
जस्तो यो चुनौतीहरू छ, तपाईँसँग धेरै विकासका योजनाहरू छन्, सरकारले ल्याएका छन्, त्यसमा सरकारको योजना तपाईँले पनि आउनुभएको छ। यी सबै चुनौतीका बावजुद तपाईँले काम गर्नुको लागि होइन, यहाँ भएका राजनीतिक दललाई चाहिँ कसरी सङ्गठनमा चाहिँ सोच्नुहुन्छ, तपाईँको के भूमिका छ?
होइन। अब यो मुलुकै राजनीतिक दलले चलाउने मुलुक हो होइन, हामी चाहिँ के भने राजनीतिक प्राणी हौँ। यो मुलुकको निर्देश नै राजनीतिले, राजनीतिक दर्शनले गर्ने हुनाले अब राजनीतिक दलहरूसँग हामी सधैँभरि समन्वय परामर्शकै आधारमा सँगै मिलेरै काम गर्नुपर्छ हो।
यो सबै नगरमा अथवा सबै क्षेत्रमा चाहिँ होइन, सबै नगरपालिका गाउँपालिका आफ्ना आफ्नै योजना छ, कतिपय नियममा पनि जान्छ, तर पनि यो महालक्ष्मी नगरपालिकालाई चाहिँ अरू नगरपालिकाभन्दा छुट्टै बनाउनुको लागि अन्य नगरपालिका गाउँपालिकाभन्दा छुट्टै योजना के छ तपाईँको? के छ?
होइन, हामीसँग त छ, हामीसँग कृषिको सम्भावना छ, त्यसले अलिकति लिन्छ। हामीसँग पर्यटनको सम्भावना छ होइन, पूर्वकै सबैभन्दा अग्लो थानडाँडा उही छ छ होइन, यी चिजहरू छुट्टै छँदैछन्। र अब जनतालाई दिने सेवा सुविधाका हकमा पनि अहिले हामीले अन्त हेरेको भन्दा अरू नगरपालिकाहरूले प्र्याक्टिस गरेको भन्दा हामीले गरेको अलिक फरकै छ। त्यसले हामीले जनतालाई छुट्टै महसुस गराउँछ होला होइन।
त्यो फरक भन्नाले के के फरक?
हामीले अघि भने नि, मैले गर्भवती महिलादेखि लिएर गर्भ रहेको बच्चादेखिको कुरा गरेँ, वृद्धहरूको कुरा गरेँ, शिक्षाको कुरा गरेँ, बोर्डिङ शिक्षालाई चाहिँ के भने विस्थापित गरेर अहिले चाहिँ के भने हाम्रा स्कुलहरूमा बोर्डिङ चलाउनुपर्छ भन्ने छ, बोर्डिङ शिक्षा लागू गर्नुपर्छ, मतलब इङ्ग्लिस मिडियमबाट जानुपर्छ भन्ने यी चिजहरू त एक्स्ट्रा नै छन् नि होइन। त्यसरी हामी जाँदैछौँ। भोलि हामी चाहिँ के भने अब सबै हामी नगरपालिकाका चाहिँ सबै गार्जेनहरूको घर परिवारको चाहिँ के भने बिमा गर्ने कार्यक्रम अगाडि सार्ने मनस्थितिमा छौँ। गरेपछि अरूको भन्दा छुट्टै, अब छुट्टै नै हो। अब भोलि यो काम अरूले गर्दैन हो भने छुट्टै हुन्न, तर अहिलेसम्मको हकमा त अरूको भन्दा छुट्टैको हकमा हामीले अगाडि बढेको छौँ। अब
जस्तो लामो समयसम्म हाम्रो चाहिँ जनप्रतिनिधि मेम्बरहरू हुनुहुन्छ, लोकल संसदको कर्मचारी नेपाली दलको उपाध्यक्ष, यो अहिले आएर चाहिँ अब प्रशासनिक तपाईँहरू छुट्टै जानुभएको छ, यो प्रशासनमा काम गर्न तपाईँहरूलाई कस्तो चुनौती अप्ठ्यारा के समस्या छ?
होइन, अब कसै कसैको मानसिकतामा भर पर्ने कुरा पनि हो, त्यसलाई अप्ठ्यारो पनि नभयो। पहिले स्थानीय तह हुँदाखेरि अथवा स्थानीय निकाय जनप्रतिनिधि हुँदा काम गरेका कर्मचारीहरू हुँदाखेरि उहाँहरूले यो जनप्रतिनिधिहरूको भूमिकाको बारेमा उहाँहरूलाई थाहा छ, त्यसमा सजिलै छ। नयाँ जो कर्मचारीहरू आउनु भएको छ उहाँहरूले त्यो भूमिका धेरै बुझिसक्नु भएको छैन होइन। अब बिस्तारै बुझ्दै जानुहुन्छ। यसलाई त्यस्तो जटिलता नसम्झौँ, त्यसलाई हामीले मिलाएर, किनभने हाम्रो नीतिले गाइडेड गर्ने हो सबै कुरा होइन, हाम्रा निर्णयले गाइडेड गर्ने हो, हाम्रा माइनेटले गाइडेड गर्ने हो। त्यो गाइडेड हुनाले त्यस्तो धेरै अप्ठ्यारो मैले महसुस गरेको छुइनँ।
अन्त्यमा केही कृषकहरू अथवा युवाहरूको समाजलाई के भन्न चाहनुहुन्छ नगरपालिका जनता अथवा स्थानीय महालक्ष्मी नगरपालिकाको जनतालाई?
होइन, महालक्ष्मीका सबै जनताहरूलाई न्याय दिने गरी, उहाँहरूका समस्याहरू सम्बोधन गर्ने गरी र।
र महालक्ष्मीमा छिटोभन्दा छिटो द्रुत गतिमा विकास गर्ने गरी सोच गरेर हामी आएका छौँ। त्यही अनुसार हामीले कामहरू पनि अगाडि बढाउने मनस्थिति अर्थात् बढाउँदै पनि छौँ। काहीँ कतै मैले यहाँबाट हामी महालक्ष्मीका सबै जनताहरूलाई सम्बोधन गर्ने सन्दर्भमा काहीँ कतै होइन कुरो नबुझेर अल्मलिएर रहनु भएको छ र आफ्नो चाहिँ के भने समस्याहरू भन्ने, आफ्नो टोलको गाउँको समस्याहरू भन्ने ठाउँ पाउनु भएको छैन भने होइन त्यो सहज ढङ्गले म महालक्ष्मी नगरपालिका मेयर, उपमेयर होइन त्यहाँका वडाध्यक्षहरू, निर्वाचित जनप्रतिनिधिहरूलाई त्यो साथ लिएर यहाँहरूले डाइरेक्ट आफै पनि त्यो नगरपालिकासँगै आएर वार्डसँगै आएर आफ्ना कामहरू गर्ने कुरा, समस्याहरू सुनाउने कुरा, त्यहाँबाट कामहरू अगाडि बढाउने कुरा गर्नु हुन म उहाँहरूलाई अनुरोध गर्दछु। उहाँहरूसँग त हामी सधैँ सधैँ साथ साथै छौँ भन्ने मैले त्यो अनुरोध पनि गरेको छु। र मैले उहाँहरू अघि तपाईँ यो चाहिँ धनकुटा खबरसँग कुराकानी गरिरहँदा अहिले पनि म प्रतिबद्धता के गर्न चाहन्छु भने हामी जननिर्वाचित प्रतिनिधिहरूको तर्फबाट होइन चाहिँ कुनै पनि हिसाबले उहाँहरूलाई अन्याय गर्ने, कुनै पनि हिसाबले उहाँहरूका त्यो समस्याहरू सम्बोधन नगर्ने मनस्थितिमा हामी छैनौँ। हामी त्यो काम गर्दै अगाडि बढ्छौँ। उहाँहरूलाई न्याय प्रदान गर्ने गरी, सहजता हुने गरी र चाहिँ के भने यो 5 वर्षमा साँच्चै चाहिँ के भने जनप्रतिनिधि आउँदा होइन नगरपालिका हुँदा, राज्यको पुनर्संरचना हुँदा अनि राज्यमा चाहिँ के भने परिवर्तन हुँदाखेरि साँच्चै हाम्रो पनि भित्रै मनदेखि परिवर्तनको आवाज हुँदो रहेछ भन्ने वातावरण त हामी गर्न सक्ने यही कुरा उहाँहरूलाई चाहिँ